नमस्कार, कार्यक्रम हाम्रो लमैमा यहाँलाई हार्दिक स्वागत छ। लमही नगरपालिकाको सहयोगमा एनटिभी कोहलपुरले उत्पादन गरेको कार्यक्रम एनटिभी कोहलपुरबाट प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले लमही नगरले सञ्चालन गरेका पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायत सबै पक्ष र सरकारका विषयहरूलाई उठान गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले लमही नगरपालिकाले स्वास्थ्य क्षेत्रमा गरेको लगानी, उपलब्धि र भावी योजनालाई समेटेका छौँ। लागौँ आजको विषयवस्तुतर्फ। लमही नगरपालिकामा स्वास्थ्य सेवाको पहुँच विस्तार हुँदै गएको छ। नगरपालिकाको स्वास्थ्य शाखाले सार्वजनिक गरेको विवरण अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा पनि धेरै नागरिकले स्वास्थ्य सेवा लिएका छन्। स्वास्थ्य शाखाका अनुसार अघिल्लो आर्थिक वर्षमा लमही अस्पतालबाट 39,063 जनाले सेवा लिएका थिए। चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा भने 18,027 जनाले अस्पतालबाट विभिन्न सेवा लिइसकेका छन्। खोप सेवातर्फ अघिल्लो वर्ष 913 जना बालबालिकाले पूर्ण खोप पाएका थिए। चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा 400 बालबालिकाले पूर्ण खोप प्राप्त गरिसकेका छन्। त्यसैगरी अघिल्लो वर्ष 373 जना महिलाले स्वास्थ्य संस्थामा सुत्केरी सेवा लिएका थिए भने चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा 280 जना महिलाले सो सेवा लिएका छन्। पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान अन्तर्गत अघिल्लो वर्ष 2945 जनालाई खोप लगाइएको थियो। चालु वर्षको अर्धवार्षिक अवधिमा 621 जनाले सो खोप प्राप्त गरिसकेका छन्। रेबिज विरुद्धको खोप सेवामा पनि उल्लेख्य सेवा प्रदान गरिएको छ। अघिल्लो वर्ष 2456 जनालाई खोप लगाइएकोमा चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा 1276 जनाले सो सेवा लिएका छन्। अस्पतालमा अघिल्लो वर्ष 30वटा अपरेसन सम्पन्न भएका थिए। चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा 17वटा अपरेसन गरिएको छ। त्यसैगरी सर्पदंश उपचार सेवा अघिल्लो वर्ष 47 जनाले लिएका थिए भने चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा 28 जनाले सेवा लिएका छन्। स्वास्थ्य बिमा अन्तर्गत अघिल्लो वर्ष 1755 जनाले सेवा लिएका थिए भने चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा 1276 जनाले सो सेवा लिएका छन्। रोग नियन्त्रणतर्फ अघिल्लो वर्ष 82 जना क्षयरोगका बिरामीले उपचार पाएका थिए भने चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा 34 जनाले उपचार पाएका छन्। कुष्ठरोगका बिरामी अघिल्लो वर्ष 5 जना रहेका थिए भने चालु वर्षको अर्धवार्षिक अवधिमा 2 जना देखिएका छन्। पोस्टमार्टम सेवातर्फ अघिल्लो वर्ष 103वटा पोस्टमार्टम गरिएकोमा चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा 45वटा गरिएको स्वास्थ्य शाखाले जनाएको छ। नगरपालिकाका अनुसार स्थानीय तहको सहयोगमा आधारभूत तहको अस्पतालबाट अपरेसन सेवा, पोस्टमार्टम सेवा तथा प्रयोगशाला सेवा सञ्चालन भइरहेको छ। सर्पदंश उपचार, रेबिज विरुद्धको खोप, खोप सेवा, परिवार नियोजन सेवा, गर्भवती महिलाको स्वास्थ्य परीक्षण तथा बालबालिकाको वृद्धि अनुगमन जस्ता सेवा नियमित रूपमा सञ्चालन हुँदै आएको स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद शर्माले जानकारी दिनुभयो।
हामीले लमही नगरपालिकामा स्वास्थ्य सेवा डेलिभर गर्नको लागि, आधारभूत स्वास्थ्य सेवाहरू डेलिभर गर्नको लागि हरेक वडामा स्वास्थ्य संस्थाहरू स्थापना भएका छन्। विगतमा जुन जुन वडाहरूमा पहिले नै स्वास्थ्य चौकीहरू स्थापना भएका थिए त्यो यथावत छँदैछ। त्यसबाहेक नभएका वडाहरूमा हामीले नगर स्वास्थ्य केन्द्रहरू स्थापना गरेर त्यहाँबाट हामीले आधारभूत स्वास्थ्य सेवाहरू जस्तै खोप, पर्यावरणका सेवाहरू, सुरक्षित मातृत्वका सेवाहरू लगायतका यी बेसिक आधारभूतका सेवाकाहरू प्रत्येक वडाबाटै डेलिभर गर्ने व्यवस्था गरेका छौँ। त्यसबाहेक हाम्रो लमही अस्पताल छ। लमही अस्पतालबाट पनि हामीले चाहिँ आधारभूत स्वास्थ्य सेवाको अतिरिक्त क्लिनिकल पाटो जस्तै बिरामीहरूलाई इमर्जेन्सी सर्भिस, सामान्य किसिमका अपरेसनहरू, इन्डोर भर्ना भएर राख्ने कुराहरू, सर्पदंश केन्द्र स्थापना गरेर त्यो सर्पदंशको उपचार गर्ने लगायतका फेरि थप सेवाहरू पनि हामीले लमही अस्पतालबाट चाहिँ प्रदान गरिरहेका छौँ। यसरी स्वास्थ्य सेवाको लागि एउटा चाहिँ आधारभूत जुन संरचनाहरू स्थापना हुनुपर्ने हो त्यो चाहिँ स्थापना भइसकेको अवस्था छ।
अहिले चाहिँ त्यो आधारभूतभित्र चाहिँ कस्तो खालको सेवा हो, या हामीले कसरी चाहिँ नागरिकहरूलाई आश्वस्त बनाउने काम चाहिँ गरिरहेछौँ?
आधारभूत स्वास्थ्य सेवाभित्र के के पर्छन् भन्ने कुरा बुझ्न जरुरी हुन्छ। पहिला बेसिक अब हाम्रो जनस्वास्थ्य ऐन तथा नियमावलीले चाहिँ प्रष्टसँग उल्लेख गरेको छ। त्यहाँ आधारभूत स्वास्थ्य सेवा भन्नाले खोप सेवा, सुरक्षित मातृत्व सेवाहरू, पर्यावरणका सेवाहरू, सामान्य उपचारका कुराहरू, बाल स्वास्थ्यहरू जस्तै 5 वर्ष मुनिका बच्चाहरूको एकीकृत रूपमा उपचार तथा व्यवस्थापन गर्ने कुराहरू, पोषणको लेखाजोखा गर्ने कुराहरू लगायतका सेवाहरू पर्छन्। यो बेसिक रूपमा चाहिँ हाम्रो अब सर्वसुलभ तरिकाले आम रूपमा सबै जनताहरूलाई सहज रूपमा पुर्याउने किसिमले चाहिँ तोकिएका सेवाहरू जुन संविधान सम्मत निःशुल्क रूपमा उपलब्ध गराउनु पर्ने हुन्छ, ती सेवाहरू पर्छन्। र त्यसको लागि मैले अघि भने जस्तै हाम्रो संरचनाहरू छन् र ती संरचनाहरूमा हामीले नगर स्वास्थ्य केन्द्रको हकमा कम्तीमा पनि एउटा पारामेडिक्स हेल्थ असिस्टेन्ट अथवा अयव र एकजना चाहिँ नर्सिङ अनमी अथवा सी अनमी अथवा चाहिँ स्टाफ नर्स जो हुनुहुन्छ, जस एकजना नर्सिङ स्टाफ र एकजना पारामेडिक्स स्टाफ र एकजना कार्यालय सहयोगीहरू नगर स्वास्थ्य केन्द्रहरू जहाँ पछि स्थापना भएका नगर स्वास्थ्य केन्द्रहरू छन् त्यहाँ राखेका छौँ। र त्यसै गरी स्वास्थ्य चौकीहरूमा त हाम्रो चाहिँ अलि पारामेडिक्सहरू पनि दुई तिनजना पारामेडिक्सहरू अनि नर्सिङ स्टाफहरू पनि त्यही किसिमले व्यवस्थापन गरिएको छ। र स्वास्थ्य चौकी र अस्पतालमा सुरक्षित सुत्केरी सेवाहरू जुन आमाहरूलाई सहज रूपमा चाहिँ नर्मल डेलिभरी गराउने कुराहरू हामी चाहिँ एसबिए ट्रेन चाहिँ नर्सिङ स्टाफको व्यवस्थापन गरेर त्यो सर्भिस पनि दिने गरी हामीले चाहिँ स्थापना गरेका छौँ। यसरी आवश्यक दरबन्दी अनुसारका आवश्यक कर्मचारीहरू र त्यसको लागि चाहिने चाहिँ पूर्वाधारका कुराहरू पनि स्थापना गरेर हामीले चाहिँ सेवाहरू दिइरहेका छौँ।
पहिला कस्तो थियो ट्रेन, यो आधारभूत सेवाको उपचार लिने कुरा अथवा प्रदान गर्ने कुरा कतिको सहज थियो? अहिले चाहिँ यो चेन्ज केही छ? तुलना गर्दाखेरि के पाउनुहुन्छ तपाईँले?
तुलना अहिले चाहिँ राज्यले पनि र स्थानीय तहले पनि स्वास्थ्यलाई पनि एउटा चाहिँ बेसिक यो गर्नुपर्ने कुराहरू हो र स्वास्थ्यको पहुँच सर्वसुलभ हुनुपर्छ र त्यही किसिमले स्वास्थ्य डेलिभर गर्ने कुराहरू चाहिँ विस्तार गर्नुपर्छ भनेर चाहिँ नीति अङ्गीकार गरेको छ र त्यही नीति अनुसार चाहिँ हामीले गर्ने किसिमले चाहिँ आफ्ना योजनाहरू बनाउने त्यही किसिमले अगाडि बढ्ने गरेका छौँ। र जनचेतनाको हिसाबले पनि अब अहिले यी सेवाहरू आधारभूत सेवाहरू उपलब्ध हुनुपर्छ, पाउनुपर्छ अथवा यी सेवाहरू हामीले चाहिँ उपभोग आफ्नो नजिकको स्वास्थ्य संस्थाबाट चाहिँ गर्नुपर्छ भन्ने खालको एक किसिमको जनचेतनाको पनि विस्तार भएको हो कि अलिकति यी सेवा लिने कुराहरूमा अलिकति पहिलाको ट्रेन्डमा अलि बढ्दो क्रममै पनि छ। र त्यही नजरलाई मध्यनजर गरेर हामीले फेरि अब त्यो सहज पहुँच हुनुपर्छ भनेर चाहिँ अब गाउँघर क्लिनिकहरू, खोप क्लिनिकहरू, यस्ता खालका चाहिँ क्लिनिकहरू जुन स्थापना भएका स्वास्थ्य संस्थाबाट टाढा रहेको समुदायहरू हुन्छ ती समुदायमै पुगेर यस्ता सेवाहरू पनि प्रदान गर्ने गरिरहेका छौँ र ती सेवाहरूलाई पनि अत्यन्तै प्राथमिकता दिएर अत्यन्तै रुचाएर ती सेवाहरूको उपभोग गर्ने सङ्ख्यामा पनि वृद्धि नै भइरहेको छ। त्यस कारणले यो सर्भिस उपभोग गर्ने सन्दर्भमा पनि अहिले चाहिँ उल्लेख्य वृद्धि पनि भइरहेको अवस्था छ।
यसका साथै स्वास्थ्य क्षेत्रमा अझै केही चुनौती कायमै रहेको जनाइएको छ। स्वास्थ्य संस्थामा जनशक्तिको अभाव, पूर्वाधारको कमी, आवश्यक बजेट अभाव तथा स्वास्थ्य बिमाको रकम समयमै भुक्तानी नहुनु प्रमुख समस्या रहेका छन्। साथै स्थानीय प्रदेश र सङ्घीय तहबीच स्वास्थ्य संरचनाको समन्वय अभाव पनि चुनौतीका रूपमा रहेको स्वास्थ्य शाखाले जनाएको छ। यसैबीच लमही नगरपालिकाले लमही अस्पताल सञ्चालन गर्दै आएको छ। अस्पतालको सेवा विस्तार गर्दै सेवाग्राहीको विश्वास जित्दै अघि बढेको पाइएको हो।
यो देउखुरीकै एउटा सेन्टरको अस्पतालको रूपमा रहेको छ र एउटा बिरामी भर्ना हुने ब्लड ट्रान्सप्लान्टको सुविधा सबै भएको हुनाले अहिलेसम्म ठिकै छ र अझै स्तर उन्नति गरेर यसलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ। त्यो गर्दा अझै राम्रो हुन्छ भन्ने कुरा।
यहाँ बिरामीहरूलाई जस्तो ट्रिटमेन्ट गर्ने कुरा, स्वास्थ्य कर्मीहरूको हुन्छ नि, तपाईँको चाहिँ रेस्पोन्सको कुरा कस्तो छ?
त्यो राम्रो छ, राम्रो छ र पूर्वाधारदेखि अन्य कुराहरूको व्यवस्थापन हुँदा अझै राम्रो हुन्छ भन्ने कुरा।
अस्पतालमा शल्यक्रिया सेवा पनि विस्तार भएको छ। यसका साथै बिरामी भर्ना गरेर सेवा प्रदान हुँदै आएको हो। सीमित साधन स्रोतका बावजुद पनि सेवा प्रवाहलाई प्राथमिकतामा राखेर अहोरात्र खटिएको, जसबाट उपलब्धिहरू देखिन थालेको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुदीप चौधरीले बताउनुभयो।
अब अहिलेलाई हाम्रो सेवा चाहिँ भर्ना, बिरामी भर्ना गराउने, अपरेसन गराउने, अपरेसन हुने अनि सँगसँगै अरू जाँचहरू, टेस्टहरू एभाइलेबल भएको बेला गराउने गरेका छौँ। हुन त पहिला पनि थियो, तर यतिसम्म फैलिएको थिएन। जस्तै अब सानोतिनो केसेसहरूलाई हामीले बाहिर पठाउने भइरहेको थियो। अहिले त्यो केसेसहरू जस्तै एपेन्डिसाइटिस भयो, त्यो अपरेसन हुन्छ, भर्ना हुन्छ। अनि सिएसहरू भइराखेकै थियो पहिला पनि, अहिले पनि, अहिले झन् प्रभावकारी भएकै छ।
सेवा सुविधाहरू विस्तार गरिएको छ अहिलेलाई। अब यसलाई झन् सुधार्ने क्रममा हामीले केही नियमहरू बनाउने गरिरहेछौँ। हरेक मिटिङमा एउटा न एउटा नियमहरू अथवा हाम्रोबाट आउने बिरामीलाई पर्ने समस्याहरू त्यसलाई पनि सुधार्ने क्रममा हामीले लग्दैछौँ। अब अहिलेलाई चाहिँ हाम्रो भर्नामा कहिलेकाहीँ एकदमै बढी भइदिने, 15 बेडमा जस्तै 10 बेड चाहिँ हाम्रो भर्ना हुने हुन्छ भनेपछि त्यो 10 बेड पनि कहिलेकाहीँ खाली नभइदिने भइदिन्छ, त्यतिसम्म पनि भइदिन्छ। अनि कहिलेकाहीँ इमर्जेन्सी पनि फुल भएर हामीले एक्स्ट्रा बेडहरू राख्नुपर्ने हुन्छ। अनि बिरामीको गुनासो चाहिँ अहिले हाम्रोबाट सामानहरू जस्तै ल्याबका सामानहरू नभइदिने, औषधि टाइममा नभइदिने, त्यो गुनासोलाई हेरेर हामीले त्यसलाई पेपर वर्क जति सक्दो पेपर वर्क गरेर माथिबाट ल्याउने प्रयास गर्दैछौँ। अब त्यो बाहेक पनि कतिपय एउटा गुनासो आयो डक्टरहरूको, जस्तै डक्टरहरू टाइममा एभाइलेबल भएनन्, त्यसलाई पनि हामीले हेर्दैछौँ। जस्तै अब हाम्रोमा डक्टरहरूको कमी त छ, किनभने एकजना नाइट गर्नुभयो भने उहाँलाई एक दिनको बिदा बस्न पर्ने हुन्छ। एकजना ओपिडी हेर्नुहुन्छ भनेपछि अर्कोलाई अनकल अथवा नाइट गर्न पर्ने हुन्छ। त्यसले अलिकति ह्याम्पर गरे हुन्छ। एकजनाले लगातार 4-5 दिन गर्नुपर्ने भएर अलिकति वर्कलोड पनि बढेकोले कहिलेकाहीँ टाइममा डक्टरहरू नआइदिने अथवा डिस्टर्बेन्स भएर कहिलेकाहीँ त्यहाँदेखि यहाँसम्म आउँदाखेरि अलिकति टाइम लाग्ने भएर पनि हाम्रो सेवाग्राहीले त्यसमा चाहिँ झेल्नुपर्ने हुन्छ अलिकति समस्या। आउनु त आउनुहुन्छ, यहीँ बस्नुहुन्छ, म पनि यहीँ बस्छु, मलाई कल आउँछ, म आइदिन्छु कहिलेकाहीँ। अनि मैले त 24 घन्टा सेवा दिइरहेको छु, मेरो ड्युटी भए पनि नभए पनि मलाई कल आउँछ।
जस अहिले चाहिँ तुलनात्मक रूपमा नागरिकहरूको अथवा सेवाग्राहीहरूको गुनासोलाई कम गर्ने गरी यहाँले चाहिँ प्रयत्न गर्नुभएको छ।
हजुर हजुर, त्यो चाहिँ प्रयत्न पहिला पनि थियो, अहिले पनि गर्दैछौँ। हामीले सकेसम्म गुनासोलाई कम गर्ने प्रयास गर्दैछौँ। अहिले भर्खर पनि यो जुन गुनासो आइरहेछ यो ल्याबको सामानहरू सकिएर, त्यो चाहिँ हाम्रो बजेट निर्धारण अलिक ढिला भयो। त्यसको लागि बजेट मात्रै नभएर मैले ल्याइदिनुहोस् भन्नलाई पनि अप्ठ्यारो हुन्छ। मैले ल्याइदिनुहोस् भनेर मात्रै हुँदैन, पेपर वर्क थुप्रै गर्नुपर्ने हुन्छ। यसमा बिचमा हाम्रो चुनाव पनि भयो, इबिडिङ भयो। इबिडिङ गर्ने बित्तिकै सामान आउँदैन, त्यसको लागि अब 1 महिना 1.5 महिना कुर्न पर्ने हुन्छ। त्यही पनि हामीले आन्तरिक सोर्सबाट स्रोतबाट केही पुर्याउन सकिन्छ भने त्यो गर्नेछौँ भनेर मैले यहाँलाई विश्वास दिलाएँ।
जनताको गुनासोलाई सम्बोधन गर्दै उपचार सेवालाई प्रमुख प्राथमिकतामा राखेको लबै नगरपालिकाले जनाएको छ। नगर प्रमुख जोगराज चौधरीले जनताबाट प्राप्त हुने गुनासोलाई सम्बोधन गर्दै अस्पतालको सेवालाई सुदृढ पारिएको बताउनुभयो।
यो चाहिँ नि आधारभूत हस्पिटल हो। आजको आवश्यकता अनुसार हामीले जनताको लाई कसरी धेरैभन्दा धेरै स्वास्थ्य सेवा प्रदान गर्न सकौँ भनेर त्यस्तो व्यवस्था हामी लागि परेका छौँ, गरेका पनि छौँ। चाहे त्यो प्रदेशबाट होस्, केन्द्रबाट होस्, स्वास्थ्यसित सम्पर्क गरेर बजेटहरू मागेर गरेका छौँ। अहिले उसबाट अहिले तिन चार डाक्टरहरू छन् जो स्वास्थ्यमा दिनरात 24 घन्टै छन् तिनीहरू। तर के छ भने कहिलेकाहीँ डाक्टर नभएको बेला उहाँको असिस्टेन्टहरूले पहिले चेक गर्नुहुन्छ र त्यसपछि उहाँको उसमा हुन सकेन भने डाक्टरहरू आएर पनि काम गर्छन्, सेवाहरू प्रदान गर्छन्। सबैभन्दाखेरि मतलब 24 घन्टा नै डाक्टर त्यहाँ रेडी हुन्छ। जनताको गुनासो अपेक्षा बढी हुन्छ र हामीलाई पनि अहिले जस्तै कि अब यो के अरे यो हाम्रो रेबिसका सुईहरू छन्, अनि यो चाहिँ नि हामीलाई पनि अर्को जस्तै गढवा छ, राजपुर छ, यिनीको क्याटेगोरीमा हामीलाई त्यो इन्जेक्सनहरू पाइन्छ। बाहिरबाट किन्न हामीलाई त्यति सुलभ छैन।
र यहाँ आएपछि हामी हाइवे हुँदाखेरि जताकतैको मान्छेमा केही भयो भने अस्पतालै ल्याउँछन्। त्यसरी गर्दाखेरि हामीलाई त्यसमा अलिकति हामी चाहिँ नि पछाडि परेका, पछाडि भन्नाले जो हुनुपर्ने हामीसित मात्रा त्यो चाहिँ नि प्रदेश सरकारबाट पाइराखेका छैनौँ। त्यसैले कहिलेकाहीँ अडिन्छ। जहाँसम्म दबाईको सिलसिला छ, दबाई खरिद प्रक्रिया हामी अलिकति लामो प्रक्रिया छ, त्यसमा कहिलेकाहीँ हामीसित दबाईको अभाव हुन जान्छ। र त्यसमा पनि के छ भने हामी वडाको सिफारिसमा ज्येष्ठ नागरिकलाई, अपाङ्गलाई, असहायलाई चाहिँ नगरपालिकाले मुफ्त सेवा गरिराखेको छ। सुत्केरीलाई पनि हामीले चाहिँ नि एम्बुलेन्सको सेवा निःशुल्क गरेका छौँ यो हाम्रो नगरपालिकाभित्र।
यसैबीच लमही नगरपालिकाभित्र नसर्ने रोगहरूको पहिचान गर्न निशुल्क स्वास्थ्य शिविर सुरु भएको छ। यसै शिविरको बारेमा तयार पारिएको सामग्री अबको पालोमा। दाङमा नसर्ने रोगहरूको पहिचानका लागि स्क्रिनिङ शिविर आयोजना गरिएको छ। लमही नगरपालिकाबाट शिविर आयोजना गरिएको हो, जहाँ मृगौला रोग सम्बन्धी जाँच गर्न पिसाब परीक्षण, उचाइ र तौलका आधारमा बीएमआई परीक्षण, मधुमेह तथा उच्च रक्तचाप परीक्षण र स्वास्थ्य परामर्श प्रदान गरिएको लमही नगरपालिका स्वास्थ्य शाखाका प्रमुख नारायण प्रसाद शर्माले बताउनुभयो।
अस्पतालमा आउने भनेको अधिकांश लक्षण देखा परेर आउने हो, त्यसरी भएन। अब लक्षण देखा पर्नुभन्दा अगाडि नै समुदायमै गएर हामीले 30 वर्षदेखि सबै माथिका सबै व्यक्तिहरूलाई आम रूपमा यी कुराहरूको प्रारम्भिक जाँच गरौँ र त्यहाँ मुटुको अवस्था के छ अथवा प्रेसरको अवस्था के छ, हैन, शरीरको उचाइ र तौलको अवस्था के छ, मृगौलाको अवस्था के छ भन्ने कुराको प्रारम्भिक अवस्थामा पहिचान गरौँ र पहिलो स्टेजमै पहिचान गरिसकेपछि त्यसको उचित व्यवस्थापन गरौँ र सही भएकाहरूलाई पनि आवश्यक परामर्श, स्वास्थ्य शिक्षाहरू त्यही स्पटमै दिउँ।
स्वास्थ्य कार्यालय दाङका अनुसार लुम्बिनी प्रदेशका 12 जिल्लामा नै यसखाले अभियान चलिरहेको छ। फागुन महिनामा निर्वाचन भएकाले यो अवधिमा माघ, फागुन र चैतको पहिलो हप्तासम्म समय मिलाएर शिविर सञ्चालन गरिएको छ। सरकारले फागुन महिनालाई नसर्ने रोग स्क्रिनिङ महिनाका रूपमा मनाउने घोषणा गरे अनुसार अहिले शिविर भइरहेको स्वास्थ्य कार्यालय दाङका फोकल पर्सन कमल चन्दले जानकारी दिनुभयो।
यसबाट चाहिँ हामीले कन्फर्म भनेर चाहिँ डायग्नोसिस गरेर ठ्याक्कै चाहिँ उहाँलाई कन्फर्म भन्दा नि यसले चाहिँ केही न केही चाहिँ इन्डिकेट चाहिँ गर्छ है। प्रेसर भएको मान्छेहरूलाई प्रेसर तपाईँलाई चाहिँ छ है भन्ने कुरा चाहिँ एउटा इन्डिकेट गर्छ। अर्को चाहिँ उहाँलाई चाहिँ सुगर चाहिँ को चाहिँ इन्डिकेट गर्छ र अर्को चाहिँ मृगौला सम्बन्धी केही समस्या छ कि छैन भन्ने कुरा इन्डिकेट गर्छ। एउटा चाहिँ हाम्रो चाहिँ स्क्रिनिङ कार्यक्रम हो।
दीर्घरोगका बिरामीको संख्या बढ्दै गएकाले समयमै परीक्षण र सचेतना आवश्यक भएको जनाइएको छ। कार्यक्रममा अब वडा अध्यक्षसँगको अन्तर्वार्ताको पालो। आजको कार्यक्रममा हामीले लमही नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष दामोदर पौडेलसँग कुराकानी गरेका छौँ।
धेरैजसो आम जनताहरू स्थानीय सरकारसँग ठोकिन आउनुहुन्छ। हामीले सकभर उहाँहरूका समस्याहरूलाई समाधान गर्ने कोसिस गरिरहेका छौँ। यसभन्दा पहिले पनि हामी यहीँका पूर्वाधारहरू देखेका थियौँ, बिजुली बत्ती थिएन, बाटाघाटा थिएनन्। अहिले त्यो परिस्थिति यहाँ आएर अब यो बहुदल आइसकेपछि, जनमत जनताको सरकार भइसकेपछि, स्थानीय सरकार भइसकेपछि त्यो कुरालाई हामीले चाहिँ विशेष ध्यान दिएका छौँ। ती खाल्टाखुल्टी भएका बाटाहरूमा पिचहरू गर्ने काम, पक्की नालीहरू गराउने काम, कुलाहरू नभएका ठाउँमा कुलाहरू बनाउने काम र कृषिका क्षेत्रमा किसानहरूलाई बिउ बिजनहरू दिने काम सबै वडा कार्यालयबाट, स्थानीय सरकारबाट भइरहेको छ। त्यस कारणले पहिलेभन्दा धेरै नै सहज स्थिति छ अहिलेको परिस्थितिमा। त्यस कारणले गर्दा जनताहरूलाई धेरै टाउको दुखाइ छैन, तर मान्छेको व्यक्तिगत महत्त्वाकांक्षा पुरा गर्न कुनै पनि व्यक्ति, कुनै पनि सरकार आएर सक्दैन। हामी सक्दो उहाँहरूको सामाजिक विकासको, आर्थिक विकासको कुरामा ध्यान दिन्छौँ र उहाँहरूलाई कसरी धनी बनाउने, यो समाजलाई कसरी राम्रो अनुशासित बनाउने र कसरी शिक्षालाई अगाडि लैजाने भन्ने कुरामा फोकस गरेर अगाडि बढिरहेका छौँ।
यो वार्ड नम्बर 1 चाहिँ कस्तो छ यो भूगोलको हिसाबले हैन? यहाँको चाहिँ अब विविधता पनि हामीसित पहाड पनि छ हैन, पहाडी बस्ती पनि छ, अनि त्यसपछि तपाईँको तराईका बस्तीहरू पनि छ। यसलाई चाहिँ विकासलाई सन्तुलनमा राख्नका लागि चाहिँ यहाँले सुरुमा कस्तो खालको एउटा दृष्टिकोण बनाउनु भयो, त्यसपछि त्यसमा काम गर्नुभयो, के छ त्यो अनुभव चाहिँ?
अब खास गरिकन 1 नम्बर वडा भूगोलको हिसाबले पनि पहाडी भेग पनि पर्ने भएकोले हाम्रो वडामा शीतलापुर, बौरा, कालाखोला, टिसखोला जस्ता गाउँहरू छन् जहाँ बिजुली बत्ती पनि नपुगिरहेको अवस्थामा बिजुली बत्ती पुगाउने काम गरेका छौँ। खानेपानीको चरम अप्ठ्यारो परिस्थिति भएको ठाउँमा खोलाबाट पानी खाने अवस्थामा रहेका जनतालाई अब टुटी धारा खोल्ने कोसिस गरिरहेका छौँ। कैयौँ ठाउँहरूमा भइसकेको पनि छ। र सिँचाइका कुलाहरू नभएको ठाउँमा सिँचाइ कुलोहरू खोलाहरूलाई बाँधेर सिँचाइ कुलोको व्यवस्थापन गरिरहेका छौँ। मलाई लाग्छ अब बाटोको परिस्थितिमा तलदेखि माथि जानलाई बिहान हिँडेको मान्छे साँझ पुग्ने अवस्था थियो। त्यो अवस्थालाई हामी 1 घन्टामा साधन भएको खण्डमा 15 मिनटमा जाने परिस्थिति सिर्जना गरेका छौँ। ठाउँ ठाउँमा भौतिक संरचनाका कामहरू भइरहेका छन्। बाटामा ठाउँ ठाउँमा ढलानहरू गर्ने, त्यसपछि गएर नालीहरू बनाउने कामहरू पनि हामीले अगाडि बढिरहेका छौँ। त्यस्तै गरी शिक्षा कुरामा बालबालिकाहरूलाई माथि पहाडी भेगबाट तराईमा आउनुपर्ने अवस्था थियो। अब केही भए पनि हामीले राहत दिने कोसिस गरेका छौँ। पहाडमा पनि दुई दुईवटा प्राइभेट स्कुलहरूको स्थापना भएको छ। ती स्कुलहरूलाई राम्रो शिक्षा दिनुपर्छ भनेर नगरपालिकाले शिक्षा शाखा मार्फत नगर योजना अन्तर्गत शिक्षकहरूलाई राखेर उहाँहरूको पठन पाठनमा राम्रो भूमिका खेलेको छ। र कृषिका क्षेत्रमा पनि हामीले पहाडी भेगलाई मध्यनजर राखेर त्यहाँका जनताहरूको आर्थिक स्थितिलाई बदल्नुपर्छ भन्ने सोचका साथ योजनाहरू ल्याएका छौँ, कामहरू भइरहेका छन् भन्न चाहन्छु।
ओके, अनि जस्तो सम्भावनाको कुरा गर्ने भने के छ यहाँ? जस्तो एउटा त कृषिको खेतीपातीमा चाहिँ राम्रो सम्भावना भएको वार्ड नम्बर 1 भन्ने छ होइन, अब एउटा हावापानीको दृष्टिकोणले पनि हुने भयो। यसमा चाहिँ यहाँले यसलाई अझ ब्रान्डिङ गर्ने 1 नम्बर वडाको राम्रो पक्षहरूलाई चाहिँ उजागर कसरी गर्नुहुन्छ तपाईँ?
मलाई लाग्छ 1 नम्बर वडा कृषि क्षेत्र मात्रै नभएर पशुपालनको पनि एरिया हो यो। धेरै कृषकहरू, धेरै किसानहरू पशुपालनमा चाहिँ आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ। त्यसका साथै यो एउटा पर्यटकीय स्थलको पनि स्थान हो। यसलाई चाहिँ काठमाडौँको नगरकोट भने जस्तै हामी शीतलपुर र बसन्तपुरलाई भोलि नगरकोट बनाउने लक्ष्यका साथ अगाडि बढेका छौँ र त्यो अनुसारका विकासका योजनाहरू पनि पारिरहेका छौँ। अब पानीको अवस्था त्यहाँ पहाडमा अलिकति कमजोर परिस्थिति भएको कारणले गर्दा पानी खुवाउन नसकेको कारणले अहिलेबाट हामी पानी खुवाउँदैछौँ। त्यो भइसकेपछि धेरै व्यापारीहरूले त्यहाँ जग्गा जमिनहरूको खरिद पनि गरिसक्नु भएको छ। भोलि यसलाई पहाडी 1 नम्बरको पहाडी भेगलाई हिल साइडको रूपमा रूपान्तरण गर्ने लक्ष्य लिएका छौँ।
यसबाट के हुन्छ, जस्तो हामीले पर्यटकीय दृष्टिकोणले त्यसलाई चाहिँ राम्रो खालको ब्रान्डिङ गर्दै जाँदाखेरि त्यहाँ चाहिँ त्यो ठाउँका बसोबास गर्ने मान्छेहरूको जीविकोपार्जनमा पक्कै पनि परिवर्तन आउन सक्ने हुन्छ, के देख्नुहुन्छ तपाईँ?
पक्कै पनि परिवर्तन आउँछ। त्यहाँको लोकल कुखुरा, त्यहाँको चाहिँ मकैको आटो, भाजीको साग र त्यहाँका जडीबुटीयुक्त मकैबाट बनेका रक्सीहरू, अन्नले बनेका रक्सीहरू र लाई चाहिँ ब्रान्डिङ गरेर अगाडि लैजायौँ भने, लग्यौँ भने त्यहाँको व्यापार पनि फस्टाउने, सयौँ मान्छेले रोजगार पनि पाउने। त्यसपछि त्यस पहाडबाट चाहिँ बसन्तपुर र शीतलापुरका पहाडहरूबाट अब धौलागिरी हिमालसम्म देख्न पाइने र पर्यटकको चाहिँ आकर्षणको केन्द्र बन्न सक्छ। त्यस ठाउँबाट इन्डियाको तुलसीपुर सहरदेखि ल्याएर दाङको घोराई सिटीसम्म पनि देख्न सक्ने, बङ्गलाचुली पनि देख्न सक्ने भावनाले पर्यटकको एउटा देउखुरीमा आकर्षक ठाउँ बन्छ भन्ने लाग्छ मलाई।
ओके, अब चाहिँ अब यो अलिकति म विषय अलिकति चेन्ज गर्छु। यो स्थानीय सरकार भने चाहिँ जनताको नजिकको सरकार हुने भयो। तपाईँ चाहिँ यो वडा अध्यक्षको कुर्सीमा बसिरहँदा अथवा यो जिम्मेवारीमा रहँदाखेरि चाहिँ जनतासँगको सम्बन्ध चाहिँ कसरी यहाँले चाहिँ मजबुत बनाउनु भएको छ? तपाईँको आफ्नो खुबी अथवा हुन्छ नि त्यो चाहिँ कसरी त्यहाँ पुग्ने, जनताका कुराहरू सुन्ने त्यो खालको काम गरिरहनु भएको छ, के तपाईँले बनाएको चाहिँ के हो त्यो मानक चाहिँ?
मलाई लाग्छ नेपाली जनता अझ पनि शिक्षामा धेरै कमी भएको कारणले गर्दा धेरै मान्छेहरू स्थानीय सरकारसँग पनि जुड्न नसकिरहेको अवस्था हो। त्यो अवस्थालाई चिर्दै म वडाध्यक्ष हुँदै गर्दा ती गरिब, ती अशिक्षित, ती बुवा आमाहरूलाई कमसेकम हामी गाउँघरमा गएर पनि प्रत्यक्ष रूपमा वडा कार्यालयका जनप्रतिनिधिहरू प्रत्यक्ष रूपमा गएर उहाँहरूसँग जुड्ने कोसिस पनि गरिरहेका छौँ। त्यसका साथै उहाँहरूलाई सहज रूपमा हामीसँग उठबस गरेको खण्डमा उहाँहरूलाई पनि सहज वातावरण होला भनेर हामीले आफ्ना भूमिकाहरू पनि निर्वाह गरिरहेका छौँ। जस्तो मेरो वडा भनेको भौगोलिक हिसाबले अप्ठ्यारो पनि एरिया हो र अलिकति पहाडी एरिया पनि छ। त्यस कारणले गर्दा त्यहाँका ती गरिब जनताहरू र आम चौधरी र यहाँका कुमाल जातिहरू प्रत्यक्ष रूपमा स्थानीय सरकारसँग जुड्न नसकिरहेको अवस्थामा चाहिँ उहाँहरूसँग प्रत्यक्ष वार्ता पनि हामी गरिरहन्छौँ र ती गरिबको चाहिँ समस्यालाई समाधान गर्नका लागि हामीले लेखपढका कामहरू पनि भित्री आन्तरिक रूपमै र उहाँहरूलाई सहज होस् भन्ने, उहाँहरूलाई पैसाको रूपमा पनि धनको रूपमा पनि खर्च नहोस् भन्ने उद्देश्यले गर्दा कैयौँ कुराहरू हामी चाहिँ फ्रीमा गर्ने गर्छौँ। जस्तै यस वडा कार्यालयले फोटोकपी गर्नेदेखि ल्याएर निवेदन लेख्ने कुराहरू पनि स्थानीय सरकार मार्फतै गराएर उहाँ जनतासँग 5 रुपियाँ नभएको अवस्था पनि हुनसक्छ। त्यो कुरालाई मध्यनजर गर्दै हामी अगाडि बढेका छौँ र मलाई लाग्छ 1 नम्बर वडाका वासी आम जनताहरूले मेरो व्यवहारलाई निश्चय पनि मन पराउनु भएको छ जस्तो लाग्छ भन्न चाहन्छु।
ओके, अब अन्त्यमा चाहिँ यो प्लानिङ प्रोसेसमा जस्तो हुन्छ नि, योजना छान्ने बेलामा अब बस्ती स्तरका योजना हामीले ल्याउनु पर्ने हुन्छ, त्यसमा चाहिँ यो जनपरिचालनलाई अथवा त्यो कामलाई चाहिँ यहाँले कसरी सघन रूपमा गर्नुहुन्छ र योजना कार्यान्वयन गर्ने बेलामा फेरि अनुगमनको कुरा होला होइन, यो दुईटाको तारतम्य, योजना छान्ने र बनाउने बेलामा चाहिँ कसरी जनपरिचालनको कुरालाई यहाँले जोड दिनुभएको छ?
अब पहिलो कुरा त हामी यो जनपरिचालन गर्ने कुरामा स्थानीय सरकारका जनप्रतिनिधिहरू जो जो छौँ हामी, वडा अध्यक्ष लगायतका 4 जना सदस्यहरू, पहिलो कुरा हामी उहाँहरूका घर घरमा पुगेर टोल टोलमा पुगेर उहाँहरूको समस्याहरू बुझ्ने कोसिस गर्छौँ। समस्याहरू बुझिसकेपछि फेरि टोल विकासलाई हामी यो कुरा जानकारी गराउँछौँ र टोल विकासले आफ्नो भूमिका निर्वाह गरेर टोल टोलमा बैठक बसेर उहाँहरूले योजना छनौट गरेर ल्याउनुहुन्छ र त्यसमध्येमा पनि हामी चाहिँ कुन मुख्य आवश्यकता हो भन्ने कुरालाई छनौट गरिकन योजनाहरू दिने गर्छौँ।
ओके, अनि कार्यान्वयन गर्ने बेलामा के हुन्छ? त्यो अनुगमनको कुरामा पनि यहाँहरूले कसरी जोड दिनुहुन्छ?
अनुगमन गर्ने कुराहरूमा पनि हामी उपभोक्ता समिति मार्फत नै कामहरू भइरहेका छन् भनेपछि टोल विकास समिति त्यो अनुगमन समितिमा हुने गर्छ। त्यस्तै गरी हामी जनप्रतिनिधिहरू पनि एकजना पदेन त्यसमा राखेर हामी अनुगमन गर्छौँ र सरकारको कर्मचारीहरू पनि टेक्निकल कुराहरू भएको कारणले प्राविधिकहरूलाई पनि साथमा लगेर त्यसको अवस्था के हो भन्ने कुरा हेरेर मात्रै हामी अनुगमन गरेर कामलाई अगाडि बढाउने गर्ने गरेका छौँ।
अन्त्यमा चाहिँ के भन्नुहुन्छ यो आफ्नो वडावासी अथवा आफ्नो कुरा चाहिँ अन्तिममा के राख्नुहुन्छ तपाईँ?
म अन्तिममा मेरा वडावासी आम जनताहरूलाई तपाईँहरूका समस्याहरू हामी कहाँ ल्याएर आउनुहोस् र त्यो समस्या ल्याएर आएपछि मात्रै हामीलाई थाहा हुने कुरा हो। तपाईँहरूको पक्षमा, न्यायको पक्षमा जहिले पनि स्थानीय सरकार बोल्ने गर्छ र बोल्छ पनि। त्यस कारणले कैयौँ कुराहरू तपाईँहरूले हामीसँग पनि नपुर्याउने जुन अवस्था छ त्यो अवस्था नराख्नुहोस्। केही नभए पनि टोल टोलमा तपाईँहरूका जनप्रतिनिधि हुनुहुन्छ, ती जनप्रतिनिधि मार्फत भए पनि तपाईँहरू आउनुहोस्। तपाईँहरूमा परेका आम समस्याहरू हामी सुल्झाउने कोसिस गर्नेछौँ भन्न चाहन्छु।
हवस् त, आजको कार्यक्रम यहाँनिर सकिन्छ। अर्को अङ्कमा फरक विषयका साथ तपाईँ माझ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।